होइन, जज पनि अगाडि, जो ओरिजिनल सिङ्गर हो उहाँ पनि अगाडि नै हुनुहुन्छ र उहाँकै अगाडि तपाईँले यो गीत गाइरहँदाखेरि मनमा चाहिँ के कुरा थियो? शून्यमा हुनुहुन्थ्यो या म सेलेक्ट हुन्छु होला या के थियो? हुन्छ नि, कतिपय अवस्थामा मान्छे पुरै शून्यमा हुन्छ, तपाईँ चाहिँ त्यति बेला चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर, म चाहिँ अब बेला बेलामा सुनि पनि रहेको थिएँ गीत, अब डर पनि लागिरहेको थियो होइन, कहिले त्यत्रो अग्रजहरूको अगाडि गीत कहिले पर्फर्म नगरेको, उहाँहरूलाई मेरो स्वर मनपर्छ कि मन पर्दैन, एकदम डर लागिरहेको थियो होइन। अनि बिचमा चाहिँ के भयो भन्दाखेरि गाउँदा गाउँदै हाम्रो इन्दिरा जोशी म्याम हुनुहुन्छ, उहाँले चाहिँ कस्तो राम्रो भन्नुहुँदो रहेछ। मैले चाहिँ अब खै अब के अर्को अर्को सुनेर म ठ्याक्क रोकिएँ कि बिचमा, अब काहीँ रोक पो भन्नुभएको कि भनेर म ठ्याक्क रोकिएँ। रोकिने बित्तिकै होइन होइन हामीले त राम्रो छ भनेर गाउनु गाउनु भनेर भने म ठ्याक्क जुनबाट रोकिएको थिएँ फेरि मैले त्यही पोइन्टबाट उठाएँ कि। अनि एकदम हाँस्नुभयो उहाँहरू, मलाई त्यो बिचबाट उठाएको नि एकदम मन पऱ्यो भन्नुभयो। अनि त्यसपछि
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रम तपाईँले हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै जाँदा हामीले कार्यक्रममा दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक प्रस्तुतिहरू रहन्छन् र फरक प्रस्तुति रहनकै लागि हाम्रा अतिथिहरू पनि फरक हुनुहुन्छ। र आज पनि मैले तपाईँको साथमा एकजना अतिथिलाई निम्त्याएको छु र उहाँ चाहिँ अहिले पछिल्लो समयमा तपाईँ हाम्रो सबैले चिनेको चिर परिचित नाम हो। तपाईँ कतिले नेपाल-आइडल हेर्नुहुन्थ्यो र नेपाल-आइडल अहिले पनि हेर्दै हुनुहुन्छ। यदि विशेष गरेर सुदूरपश्चिमवासी, त्यसैमा पनि प्रदेश नम्बर 7 को तपाईँ हुनुहुन्छ भने सुदूरपश्चिमबाट नेपाल-आइडलमा कुन चाहिँ व्यक्ति पर्नु भएको थियो र कसले चाहिँ त्यहाँ आफ्नो यात्रा चाहिँ तय गरिरहनु भएको थियो, तर अहिले उत्कृष्ट 11बाट उहाँ चाहिँ बाहिरिनु भएको छ र बाहिरिनुको कारण के कति छ आज हामी खोल्नेछौँ र सँगसँगै उहाँको त्यो यात्रा त्यहाँसम्म कसरी सम्भव भयो भन्ने विषयमा पनि चर्चा अनि परिचर्चा गर्नेछौँ। र यति भनिसकेपछि तपाईँलाई नाम कण्ठस्थै होला कि आज हामीसँग हुनुहुन्छ नेपाल-आइडलको उत्कृष्ट 11बाट बाहिरिनुभएका एउटा यस्तो प्रतिस्पर्धी जसको आवाज तपाईँ सबैले रुचाइरहनु भएको छ र हामी तपाईँ सबैको आफ्नो क्षेत्रको व्यक्ति कमल सोव आज मसँग हुनुहुन्छ। कमल, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि कस्तो रह्यो तपाईँको नेपाल-आइडलको आजसम्मको यात्रा?
अब यात्रा अडिसनदेखि अहिलेसम्मको यात्रा एकदम राम्रो रह्यो होइन। धेरै धेरै अब एक्सपिरियन्स मान्छेहरूसँग सङ्गत गर्ने मौका पाएँ, म्युजिकदेखि लिएर अब क्यामेरा फेसदेखि लिएर होइन, सबै अब यताउता स्टेज पर्फर्मेन्सदेखि लिएर धेरै कुराहरू सिक्ने मौका पाएँ अहिलेसम्मको यात्रा गर्दाखेरि।
तपाईँको त नेपालगञ्जबाट भएको थियो होइन अडिसन?
अब एकदम हजुर, नेपालगञ्जबाट
धनगढीमा थिएन त्यति बेला?
सिजन 2मा चाहिँ धनगढी आउनुभएको थियो, सिजन 3मा चाहिँ नेपालगञ्जमै जानु पऱ्यो अडिसन, धनगढीमा आएन।
धनगढीमा नआउनुको कारण के रहेछ त्यति बेला तपाईँलाई पनि थाहा होला नि?
ठ्याक्कै त्यो त मैले ठ्याक्कै अब भन्न सक्दिनँ होइन, त्यो त मलाई ठ्याक्कै थाहा भएन। तपाईँको सिजन फर्स्टमा पनि नेपालगञ्जमै अडिसन दिएको होइन, सिजन फर्स्टमा पनि नेपालगञ्जमै आएको थियो, मैले त दिएन तर अब दाईहरूले दिनुभएको थियो।
हजुर।
सिजन सेकेन्ड सिजन चाहिँ धनगढीमा आयो, थर्ड चाहिँ फेरि नेपालगञ्जमै, सायद फोर्थ धनगढीमा आउँछ पनि होला।
कमलले अहिले चाहिँ आफूलाई अझै बढी चिन्न सफल भयो हो त्यसो भए पहिलाभन्दा? मेरो ट्यालेन्ट चाहिँ के रहेछ, म कतिसम्म ट्यालेन्टको रहेछु भन्ने कुरा?
पहिलाभन्दा अब त्यही हो, पहिलाभन्दा अब धेरै भिज्दै भिज्दै गएपछि, निखारिँदै गएपछि अब अलिकति आत्मबल पनि बढ्छ मान्छेको होइन। अब पहिला पहिला सिक्दै जाँदै थिएँ, अब यसपालि चाहिँ फर्स्ट सिजनदेखि नै ट्राई गर्ने सोच हो मेरो नेपाल-आइडलमा।
हजुर।
तर अब आफ्नो त्यस्तै अब विविध प्रब्लमले गर्दा, पढाइले गर्दा फर्स्ट सेकेन्ड सिजनमा चाहिँ मैले ट्राई गर्न पाएन नेपाल-आइडलमा, यो थर्ड सिजनमा चाहिँ गएको।
जस्तो अब यहाँनिर पनि जानुको कारण पनि हुन्छ नि त, त्यो एउटा इच्छा तपाईँको चाहिँ पहिलो सिजनबाटै थियो भने तेस्रो सिजन आउँदासम्ममा तपाईँले चाहिँ आफ्नो इच्छा पुरा गर्नुभयो, जानु पनि भयो र उत्कृष्ट 11 भनेको चान्चुने कुरा होइन यहाँनिर, होइन?
हजुर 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 हजुर।
तपाईँ यत्रो यो नेपालभरिबाट त्यहाँनिर चाहिँ एउटा खालको प्रतिस्पर्धी हुनुहुन्छ र सबैले आफ्नो मेहनत गरिरहनुहुन्छ र त्यसमा तपाईँ पनि सहभागी हुनुभयो, 11औंसम्म तपाईँ चाहिँ पुग्नुभयो र यहाँसम्म पुग्नको लागि पनि तपाईँको पहिलो प्रेरणाको पात्र यानि कि मैले चाहिँ जानुपर्छ, यो कारणले गर्दा जानुपर्छ भन्ने तपाईँलाई चाहिँ के लागेर जानुभयो?
हजुर। अब सानैबाट गीत गाइरहेको थिएँ, म्युजिकतिरै लागिरहेको थिएँ होइन। सबैजना घरको फ्यामिलीले पनि अब सुरु सुरुमा त अब त्यस्तै त हो नि, अब हाम्रो यता सुदूरपश्चिमतिर तपाईँको राम्रो म्युजिक छैन, अब नेपालमै पनि छैन होइन।
हजुर।
सुरु सुरुमै अब भन्नुहुन्थ्यो ए पढाइसढाइ गर्नुपर्छ, अब कामसाम गर्नुपर्छ, म्युजिकतिर लाग्नुहुन्न भनेर सुरु सुरुमा सम्झाउनुहुन्थ्यो बुवा मम्मीले। तर मैले मानिनँ कि अब त्यस्तै अब गिटारै बजाइराख्ने गरिराख्ने। अब तेस्रो सिजनमा चाहिँ मैले अगाडिदेखि भनिरहेको थिएँ म फर्स्ट सिजन सेकेन्ड सिजनमा मैले जान पाएन, तेस्रो सिजनमा म जसरी भए पनि जानुपर्छ भनेर भनिरहेको थिएँ। सबै प्रायः चाहिँ अब साथीहरूले, मेरो ब्यान्डको मेम्बरहरूले, साथीहरूले, उहाँहरूले चाहिँ मलाई एकदम प्रेरित गर्नुभयो क्या। अनि हाम्रो म लाइभ प्रोग्राम गर्थेँ जिएफसीमा, उहाँको दाइलाई पनि अहिले सम्झिन चाहन्छु, उहाँले पनि एकदम प्रेरित गर्नुभयो भाइ जानुपर्छ भनेर।
हजुर।
अनि त्यसपछि चाहिँ मैले घरमा भनेँ एकचोटि म सिजन 3मा ट्राई गर्न जान्छु भनेर। ठिकै छ त, अब यत्रो इच्छा छ भनेपछि तेरो अब हामीले भनेको मान्दैनस्, तेरो इच्छा छ भनेपछि ठिकै छ जा भन्नुभयो होइन। त्यसपछि चाहिँ ट्राई गर्न गएको म।
जस्तो अब त्यसरी त्यहाँनिर पुग्नुभयो होइन, एउटा इच्छा व्यक्त भइसकेपछि त्यहाँनिर तपाईँलाई सबैले सपोर्ट गरे अनि तपाईँ जानु पनि भयो।
हजुर हजुर हजुर
जस्तो पहिलो त्यहाँनिर चाहिँ अब के गर्ने के गर्ने भन्ने अन्यलता त हुन्छ होला नि, त्यत्रो ग्रुप छ होइन, पहिलो कुरा त त्यहाँनिर तपाईँ चाहिँ सेलेक्ट हुने कि नहुने भन्ने कुरा नै आउँछ होला।
हजुर हजुर हजुर।
कसरी तपाईँ चाहिँ सेलेक्ट हुनुभएको थियो कि के चाहिँ त्यहाँनिर जादु गर्नुभएको थियो पहिलो दिन?
पहिलो अडिसनमा जाँदाखेरि चाहिँ सुरुमा जाँदाखेरि चाहिँ मैले अर्कै गीत तयारी गरेर गएको थिएँ होइन, अर्कै गीत तयारी गरेर गएको थिएँ। अनि हाम्रो त्यहाँ एउटा दाइ हुनुहुन्थ्यो कि त्यहाँ लाइनमा टक्क पालो सालो नाम लिएर भित्र पठाउने दाइ हुनुहुन्थ्यो। ठ्याक्क मैले त्यो लैलै भन्ने गीत तयारी गरेर गएको थिएँ। दाइले चाहिँ के भन्नुभयो, अरे भाइ यो लैलै भन्ने गीत दुनियाँले गाइसकेको छ, वाक्क हुन्छ भाइ अर्को गीत गाऊ भन्नुभयो। ठ्याक्क 5 मिनट अगाडि नै अब एकदम अलमलमा पऱ्यो क्या कुन गीत गाउने गाउने भनेर। त्यसपछि हाम्रो काली सरको गीत थियो हेरिरहन दियो मलाई भन्ने, मैले त्यही गीत गाएँ। अनि जे होस् मैले त्यो नेपालगञ्ज अडिसनबाट चाहिँ सबभन्दा बेस्ट त्यो बर्जर ग्ल्यामर मुभमेन्ट भन्ने त्यो टाइटल पनि जितेको थियो नेपालगञ्ज।
हजुर हजुर।
हाम्रो त्यो लगभग प्रतिस्पर्धीहरू धेरै हुनुहुन्थ्यो, उहाँहरू सबैभन्दा मेरो सबभन्दा बेस्ट अडिसन मान्नुभएको थियो जजहरूले।
पुरै तयारीका साथमा गएको तपाईँको गीत चाहिँ त्यहाँनिर चाहिँ भएन, तपाईँ जब इन्ट्री गर्दै हुनुहुन्थ्यो र त्यहाँनिर तपाईँलाई चाहिँ यो बढी भइसक्यो अर्को गर्नुहोस् भन्ने बित्तिकै त्यति बेला चाहिँ कस्तो भएको थियो, ला अब चाहिँ बिग्रिने भयो कि क्या, मेरो तयारी पानीमा जाने भयो भन्ने?
हजुर भएन। हजुर हजुर। अब तयारी पानीमा भन्दा पनि अब ठिकै छ, नयाँ गीत अब राम्रो ठ्याक्क याद आयो त आयो, नत्र भने त्यही गाइदिन्छु भन्ने सोच्थ्यो होइन। अब अरूले गायो भने अब आफूले अरूभन्दा राम्रो बेस्ट गर्न सक्यो भने त त्यही गीत पनि राम्रो हुन्छ भन्ने सोच्थ्यो। तर ठ्याक्कै याद आइहाल्यो कि मलाई एकदम गाइराख्ने काली सरको गीत, कालीप्रसाद बास्कोटा सरको गीत, अब उहाँ जज पनि हुनुहुन्थ्यो त्यहीँ होइन।
हजुर हजुर।
गाउँदाखेरि अब एउटा किसिमको डर पनि थियो, अब जजको गीत जजकै अगाडि गाउँदाखेरि अलिकति डर पनि लागेको थियो, कहिले त्यत्रो स्टेजमा नगाएको म होइन।
हजुर हजुर।
जस राम्रै भयो, सरहरूले राम्रो मान्नुभयो।
यहाँनिर पनि सुनाउन मिल्छ पहिलो गीत जुन तपाईँले चाहिँ एकाएक त्यहाँनिर चाहिँ प्रस्फुटन गर्नु परेको थियो होइन?
हजुर मिल्छ, मजाले मिल्छ।
हजुर सुनाउँ न त्यो गीत।
हेराइका छालहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा डुबिरहन देऊ मलाई, डुबिरहन देऊ मलाई। हजुर धन्यवाद।
यति भन्यो भने त माहौल तातिहाल्यो त्यहाँनिर होइन?
हजुर आज चिसो पनि समातिरहेछ।
त मलाई लाग्छ तपाईँ आज अलिक कम पनि सुत्नु भएको छ होइन, किनभने अब उताबाट आउनु भएको छ, हिजो मात्रै प्रेस मिट भयो, अब विभिन्न कुराहरू होला, अब चाहिँ यात्रा कसरी अगाडि बढाउने भन्ने पनि होला।
हजुर हजुर
जस्तो त्यहाँनिर कै कुरा गरौँ, जब यो गीत तपाईँले गाउनुभयो नि होइन, जज पनि अगाडि, जो ओरिजिनल सिङ्गर हो उहाँ पनि अगाडि नै हुनुहुन्छ र उहाँकै अगाडि तपाईँले यो गीत गाइरहँदाखेरि मनमा चाहिँ के कुरा थियो?
हजुर
सुन्नेमा हुनुहुन्थ्यो या म सेलेक्ट हुन्छु होला या के थियो? हुन्छ नि कतिपय अवस्थामा मान्छे पुरै सुन्नेमा हुन्छ, तपाईँ चाहिँ त्यति बेला चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हजुर। म चाहिँ अब बेला बेलामा सुनि पनि रहेको थिएँ गीत, अब डर पनि लागिरहेको थियो होइन, कहिले त्यत्रो अग्रजहरूको अगाडि गीत कहिले पर्फर्म नगरेको, उहाँहरूलाई मेरो स्वर मनपर्छ कि मन पर्दैन, एकदम डर लागिरहेको थियो होइन। अनि बिचमा चाहिँ के भयो भन्दाखेरि गाउँदा गाउँदै हाम्रो इन्दिरा जोशी म्याम हुनुहुन्छ, उहाँले चाहिँ कस्तो राम्रो भन्नुहुँदो रहेछ। मैले चाहिँ अब खै अब के अर्को अर्को सुनेर म ठ्याक्क रोकिएँ कि बिचमा, अब काहीँ रोक पो भन्नुभएको कि भनेर म ठ्याक्क रोकिएँ। रोकिने बित्तिकै होइन होइन हामीले त राम्रो छ भनेर गाउनु गाउनु भन्नु भने म ठ्याक्क जुनबाट रोकिएको थिएँ फेरि मैले त्यही पोइन्टबाट उठाएँ कि। अनि एकदम हाँस्नुभयो उहाँहरू, मलाई त्यो बिचबाट उठाएको नि एकदम मन पऱ्यो भन्नुभयो। अनि त्यसपछि अरूहरूलाई त्यस्तै तिनवटा चारवटा गीत गाएर तिनवटा चारवटा गीत ट्राई गर्नुभयो, मलाई चाहिँ त्यस्तो गर्नु भएन होइन। एउटै गीत गाएँ, एउटै गीत गाउँदा गाउँदै मलाई गोल्डन टिकट दिइहाल्नुभयो।
जस्तो यहाँनिर अब हुन्छ नि हो, उहाँले कस्तो राम्रो भन्ने बित्तिकै, किनभने त्यसै पनि डर लागिरहेको हुन्छ होइन, अब रोग भने हो के भने हो, हाम्रो दिमागले त्यति धेरै सुनिरहेको आउँदैन कानले।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा उहाँहरूले बोल्दाखेरि त्यहाँनिर आफूलाई चाहिँ हुने फिल भनेको के, उहाँहरूले नबोलिदिए हुन्थ्यो गाउँदासम्म भन्ने हुन्छ कि उहाँहरूले बिचमा पनि ताली पिट्नेदेखि लिएर पछाडिबाट त्यो पुसअप गर्ने कुराहरूदेखि लिएर यस्तो खालको गतिविधि गर्दाखेरि चाहिँ अझै सहज हुन्छ?
अब त्यो त उहाँहरूले जति अब आफूलाई हेरेर होइन मजाले आफूलाई इन्सपायर गरिराख्नु भएको छ, यताउता सपोर्ट गरिराख्नु भएको छ भने त अलि आत्मबल बढ्ने नै कुरा हो होइन।
ओहो।
तर अब रोग भन्दाखेरि मैले चाहिँ आफ्नो विचारले चाहिँ मैले के सोचिरहेको थिएँ भन्दाखेरि सायद मन परेन होला जस्तो लागेको थियो होइन, तर अब त्यस्तो नरहेछ।
तर त्यहाँनिर रोग थिएन नि त होइन।
हजुर, राम्रो भन्नुभएको रहेछ, मैले चाहिँ अब मेरो मिस्टेक।
तपाईँ लगायत अन्य साथीहरू जुन सुदूरपश्चिमबाट तपाईँ त हुनुहुन्थ्यो, अहिले 11औं स्थानसम्म त्यहाँनिर चाहिँ पुगिरहँदाखेरि अनि अन्य साथीहरू चाहिँ कहाँबाट हुनुहुन्थ्यो र कतिजना हुनुहुन्थ्यो हाम्रो यताबाट?
हजुर, हाम्रो यहाँबाट चाहिँ हुनुहुन्थ्यो धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। हाम्रो नेपालगञ्ज अडिसनमा जाँदाखेरि लगभग 50-60हरूभन्दा बढी हाम्रो यही धनगढीबाटै हुनुहुन्थ्यो होइन, धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। हाम्रो त्यो नेपालगञ्ज हाम्रो प्रि अडिसन चाहिँ हाम्रो नेपालगञ्जमा भयो, त्यो मेन गोल्डन टिकटवाला अडिसन चाहिँ हामीले काठमाडौँ दिएरै गएको होइन। तपाईँको यहाँ अडिसनमै तपाईँको धेरै थियो, पुरै 2-3वटा होटेलले प्याक थियो पुरै होइन। अनि त्यसपछि हाम्रो करण जोशी दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ टप 30बाट यात्रा रोकियो। अनि सञ्जय दाई हुनुहुन्थ्यो, उहाँको टप 60बाट रोकियो। अनि सबै धेरै हुनुहुन्छ, ठ्याक्कै म नाम त अहिले लिन सक्दिनँ होइन, त्यस्तै धेरै दाईहरू हुनुहुन्थ्यो। हामी यहाँबाट गएको चाहिँ सबभन्दा कम यहाँबाट प्रि अडिसनबाट सेलेक्ट भएर गएको चाहिँ 18 जना मात्र थियो क्या काठमाडौँ।
हजुर हजुर।
18 जनाबाट पनि हामीहरू लगभग तपाईँको 10 जना 9 जना जति मात्रै पुग्यो माथिको राउन्डमा, थिएटर राउन्डमा होइन। 10 जना 9 जनाबाट त्यस्तै अब सबै अब कोही एउटा टिकापुरको कमल विष्ट दाई हुनुहुन्थ्यो होइन, उहाँ पनि एकदम म्युजिकमा एकदम भिजेको मान्छे, उहाँको यात्रा टप 17बाट गयो।
हजुर।
अनि सबै दाईहरू धेरै हुनुहुन्थ्यो लगभग प्रतिस्पर्धीहरू।
यहाँसम्म तपाईँ चाहिँ अब एक्लो प्रतिस्पर्धी भनौँ न, यो क्षेत्रबाट एक्लो प्रतिस्पर्धी, त्यो पनि 11औं सम्म पुग्दाखेरि त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
हजुर हजुर।
तपाईँको मनले चाहिँ के भनिरहेको थियो कि म अझै अगाडि जान्छु या अब म पनि रोकिने रोकिने अवस्था आइसक्यो भन्ने?
त्यसो थिएन, अब एक्लै थिएँ, सायद अब सपोर्ट आउँछ होला भनेर लागेको थियो, सपोर्ट नआएको पनि होइन, आयो होइन। अब पछि ठ्याक्कै अब भन्नुपर्दाखेरि अब सेकेन्ड राउन्डमा चाहिँ आउट हुँदाखेरि चाहिँ अब सायद मेरोभन्दा अरू साथीहरूको सपोर्ट बढी भयो होला होइन, सपोर्ट नआएको होइन, मलाई सबैजनाले सपोर्ट गर्दै हुनुहुन्थ्यो एकदम सुदूरपश्चिमबाट होइन। अब सायद अरू साथीहरूको त्यस्तो केही सोचेको थिएन अगाडि जाने नजाने, अब आफ्नो बेस्ट दिने हो मैले स्टेजमा गएर होइन।
हो हो।
अब यात्रा भन्ने कुरा अब ठ्याक्कै भन्न सकिँदैन होइन, अब त्यसैले आफ्नो बेस्ट दिने हो सोचिरहेको थिएँ मैले चाहिँ, त्यो बारेमा त्यस्तो सोचेको चाहिँ थिएन मैले।
जस्तो साथ तपाईँलाई पनि मिल्या हो, तर उहाँहरूको तुलनामा तपाईँलाई चाहिँ यो जस्तो अडियन्सको साथ अलिक कम मिल्या हो, त्यही कारणले हामी बाहिरिया हो भन्न मिल्छ?
होला त्यस्तै हुनसक्छ सायद होइन। अब त्यही त हो नि, अब भोट कम भयो भन्दाखेरि अब साथ कम मिलेर त होला नि।
पक्कै पनि यो यहाँनिर अलि भोटले जज गर्ने भएको हुनाले भोटकै कुरा बढी आयो।
हजुर हजुर।
कमल, म छोटो ब्रेकतर्फ लाग्छु, ब्रेकको पालो भएको छ र ब्रेकपछिको बाँकी समयमा फेरि आउँछौँ। कार्यक्रमलाई सुन्दै र हेर्दै साथ दिनुहोला। दिनेश एफएम 93.8 मेगाहर्ज, कार्यक्रमको नाम हो शुभ प्रभात। म रोहित तपाईँको साथमा छु र आज हामीसँग हुनुहुन्छ नेपाल-आइडलको एउटा यस्तो व्यक्ति जसले 11औं यो यात्रा चाहिँ तय गर्नुभयो, यानि कि 11सम्म चाहिँ पुग्नु भएको थियो र त्यसैमा पनि सुदूरपश्चिमको उहाँ चाहिँ एक्लो प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो। कमल सोव आज मैसँग यो स्टुडियोमा हुनुहुन्छ। कमल, तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
अब मैले यहाँनिर तपाईँका केही कमेन्टहरू पनि हेरिरहेको थिएँ अहिले हाम्रो फेसबुक लाइभबाट।
हजुर,
केही साथीहरूले चाहिँ गुनासो गर्नुभएको छ कि नेपाली गीतहरू नगाउने तपाईँ, भोट चाहिँ हामीले तपाईँलाई नै दियौँ तर नेपाली गीत चाहिँ गाउनु भएन भन्ने कुरा थियो।
पश्चिमी गीतहरू भन्नुभएको
हो, अब यो चाहिँ के हो, तपाईँ छर्लङ्ग पारिदिनु न, किन तपाईँले नगाउनु भएको या कसरी गाउनु पर्थ्यो?
यो कस्तो हो भन्दाखेरि आफ्नो इच्छाले चाहिँ हामीले उहाँ गीत गाउनु पाउँदैन होइन। हाम्रो म्युजिक टिचरदेखि लिएर अब हाम्रो मेन्टर जजदेखि लिएर सबै आउनुहुन्छ, 5वटा गीतको लिस्ट दिनुहुन्छ उहाँहरूले। 5वटा गीतमा चाहिँ एउटा गीत छान्नै पर्ने हुन्छ हामीले होइन। अब कहिले त कस्तो केस पर्थ्यो भन्दाखेरि 5वटा गीतमा एउटा पनि नसुनेको पनि पऱ्यो क्या धेरैचोटि, त्योमा पनि छान्ने हो, अब त्यो एउटा छान्नै पर्ने हुन्छ होइन।
हजुर
तपाईँको 3 दिन टाइम हुन्छ, 3 दिनमा जसरी पनि गीतहरू याद गरेर गाउनु पर्ने हुन्छ। तर टप 10देखि माथि चाहिँ सायद आफैले छान्न पाउँथ्यो होला। मैले पनि एउटा दुईवटा सायद अब एउटा गीत गाउनुपर्छ भनेर सोचिरहेको थिएँ होइन।
हजुर,
अब दुर्भाग्यवश अब त्यहाँसम्म पुग्न पाएन।
त्यही नै हो कारण। जस्तो हाम्रो उहाँले चाहिँ कमेन्ट गर्नुभएको कुरा यतापट्टिको गीत भएर यताको मान्छे भएर यहाँको गीत गाइएन भन्ने कुरा चाहिँ तपाईँको हातमा हुने थिएन त्यो कुरा चाहिँ, किनभने उहाँबाट जे तपाईँलाई भनियो त्यो गीत तपाईँले गाउनु पर्थ्यो, सोही कारणले गर्दाखेरि गाउन पाउनु भएन।
हजुर हजुर हजुर, त्यो चाहिँ
साथीको आन्सर तपाईँले यहाँनिर चाहिँ दिनुभएको छ।
हजुर
जस्तो अब कमल, तपाईँको त्यो यात्रा मात्रै टुङ्गिया हो, साङ्गीतिक यात्रा नै टुङ्गिया त होइन होला, होइन?
हजुर।
अबका दिनमा चाहिँ के गर्नुहुन्छ?
अब त्यही हो, म 2-4 दिनको लागि यहाँ धनगढी सबै भेटघाट गर्न आएँ। अब फेरि फर्केर काठमाडौँ जानु पर्ला होइन। अब म्युजिक राम्रो क्लासहरू जोइन गरेर अब गीतहरू राम्रो राम्रो गीतहरू राम्रो राम्रो सरहरूसँग काम गर्ने सोच गरिरहेको छु होइन। हाम्रो सर काली सर, उहाँहरूसित मेरो कुरा भइरहेछ। अब राम्रो गीतहरू निकालेर अब त्यही तरिकाले अगाडि बढ्ने सोचिरहेको छु म।
जस्तो कमल, जब तपाईँ धनगढीमा पनि विभिन्न ब्यान्ड मार्फत आफ्ना प्रस्तुतिहरू राख्नुहुन्थ्यो होइन, विभिन्न ठाउँहरूमा जानुहुन्थ्यो, हाम्रो विशेष गरेर दिनेश एफएमकै होली प्रोग्राममा तपाईँ चाहिँ आइरहनुहुन्थ्यो र यहाँ गर्ने प्रोग्रामहरू यहाँ गाउँदाखेरिको एउटा खालको जुन फिलिङ्स, गाउँदाखेरिको जुन एउटा खालको आनन्द, त्यो एउटा खालको होला।
हजुर हजुर हजुर।
तर नेपाल आइडलमा गइसकेपछि त्योभन्दा अलावा हामीले चाहिँ सिक्न के पायौँ त्यहाँनिर, के कुरा चाहिँ साँच्चै यो फिल्डमा यो नौलो चिज मैले पाएँ भन्नको लागि?
नौलो चिज भन्नाले यहाँ गाइन्थ्यो होइन, अब कहिले ट्र्याकमै पनि गाइन्थ्यो, कहिले अब लाइभ प्रोग्राममा गाउँथ्यो।
हो।
अब त्यही त हो नि, यहाँ राम्रो नलेज हुन्थेन, सबै साथीहरूसँग ठिकै ठिकै नलेजवाला मान्छे हुन्थ्यो। कहिले कहिले सानोतिनो मिस्टेक सबै मिलेर लुकाउँथ्यौँ पनि होइन। त्यहाँ त्यस्तो हुँदैन क्या, नेपाल आइडलमा गएपछि गाउनु पऱ्यो भने सानो सानो कुराहरूलाई उहाँहरूले ध्यान दिनुहुन्छ होइन, एकदम पर्फेक्ट वेले जानुपर्ने हुन्छ उहाँ चाहिँ। त्यसमाथि चाहिँ नौलो कुरा अब स्टेज कोअर्डिनेसनदेखि लिएर तपाईँको अब धेरै विभिन्न धेरै क्यामेराहरू फेस गर्नुपर्ने हुन्छ दायाँ बायाँतिर। अब उहाँको डाइरेक्सन, डाइरेक्टर सर हुनुहुन्छ, उहाँले डाइरेक्ट गर्नुहुन्थ्यो। अब यहाँ त हामीलाई स्टेज प्रोग्राम गर्दा कसैले त आफ्नो मनले जस्तो पोजिसनमा बसेर गाए नि भयो जस्तो गरेर, उहाँ चाहिँ त्यस्तो हुँदैन क्या, सरले डाइरेक्ट गर्नुहुन्छ, यसरी गाऊ यसरी गाऊ।
हो। साना साना कुराहरू पनि त्यहाँनिर चाहिँ औल्याइन्छ, जसले गर्दाखेरि हाम्रो सिकाइ अझै राम्रो हुँदै जान्छ।
हजुर हजुर
कमल, अब अर्को कुरा के भने साङ्गीतिक क्षेत्रमा लागेर खासै राम्रो इन्कम छैन होइन, यो एउटा मन भुलाउने बाटो मात्रै हो भन्ने एउटा जमात पनि छ, यस्तो गुनासो पनि छ।
हजुर हजुर।
तपाईँको फ्यामिलीले तपाईँलाई चाहिँ यो कुरामा चाहिँ कतिको पछाडि गरिरहनु भएको छ या छोरालाई चाहिँ यो कुरामा चाहिँ होइन तिम्रो यात्रा त्यतैतिर जान्छ या तिमी त्यसैमा रमाउँछौ भने हामी पनि तिम्रो साथमा छौँ भन्ने आवाज आउँछ?
अब पहिला पहिला सुरु सुरुमा भन्नुहुन्थ्यो होइन, अब यस्तो म्युजिक सेक्टर यस्तो छ नेपालको होइन, कस्तो कस्तो अग्रज अग्रज कलाकारहरूले राम्रोसँग अब आफ्नो जीवन बिताउन सक्नुभएको छैन, तैँले के गर्छस् भनेर भन्नुहुन्थ्यो मलाई।
हो।
अहिले चाहिँ त्यस्तो छैन, आइडलमा गइसक्यो भनेपछि अब अहिले जे तपाईँको ट्रेन्ड पनि चेन्ज हुँदैछ कि अहिले मजाले राम्रो म्युजिकबाट पनि राम्रो इन्कम गरेर कमाएर खाएको मैले मजाले देखिरहेको छु काठमाडौँमा होइन। अहिले मजाले त्यो आफूमा भर पर्छ कि अब कसरी आफू अगाडि जाने होइन, त्यो आफूमा भर पर्छ, आफूले गर्ने कुरामा भर पर्छ, त्यस्तो भन्ने छैन अहिले।
तपाईँ म्युजिक फिल्डमा आफ्नो भविष्य देखिरहनु भएको छ अहिलेदेखि नै।
हजुर, निरन्तर लाग्यो भने राम्रो हुन्छ भन्ने मलाई विश्वस्त छु म।
अब लगत्तै के गर्नुहुन्छ? जस्तो यहाँ तपाईँ भेटघाटको लागि अहिले आउनु भएको छ, सबैलाई धन्यवाद दिन आउनु भएको छ विशेष गरेर होइन, र अब चाहिँ के गर्नुहुन्छ लगत्तै?
हजुर हजुर हजुर। अब जाने बित्तिकै एकचोटि कालीप्रसाद सरसँग मेरो कुरा भएको छ होइन, उहाँलाई भेट्नु पर्ला। अब एक दिन आइडलको सरहरूले पनि बोलाउनु पर्छ, सायद त्यो इन्सुरेन्स 10 लाख्सको इन्सुरेन्सको लागि के के को लागि बोलाउनु पर्छ होइन, त्यो लागि अब लगत्तै आइडलमा जान्छु, एकछिन भेट्छु सरहरूलाई। त्यसपछि आएर त्यही हो, अब राम्रो म्युजिक, अब न्यू बज्राचार्य सरले चाहिँ यस्तो तरिकाले जाने, यस्तो तरिकाले जाने, म तिमीलाई सबै भन्छु होइन, मलाई फ्री टाइममा मलाई कल गर भन्नुभयो। जब उहाँ गएर उहाँलाई कल गरेर एकछिन भेट्छु, अनि त्यसपछि के तरिकाले अगाडि जानुपर्ने हो उहाँले पनि भन्नुहुन्छ।
जे होस् तपाईँ त्यो स्टेजबाट बाहिर गइसके भने पनि जजहरूको सपोर्ट चाहिँ तपाईँलाई पक्कै पनि मिलिरहन्छ होइन?
एकदमै छ, सपोर्ट चाहिँ छ।
अब यस्तो खालको सपोर्ट भयो भने त सबैतिरबाट जुन तपाईँको जजहरू हुनुहुन्छ उहाँहरू यो क्षेत्रको एउटा वरिष्ठ व्यक्ति होइन, उहाँहरूले तपाईँलाई यसरी साथ दिँदाखेरि चाहिँ अब यहाँनिर एउटा खालको चुनौती पनि छ, एउटा खालको सम्भावना पनि छ।
हजुर हजुर
उहाँहरूको सिकाइअनुसार म कति सिक्न सक्ने हो र भोलि आफ्नो वातावरण चाहिँ आफ्नो यो माहौल चाहिँ कस्तो बनाउन सक्ने हो भन्ने कुरा।
हजुर हजुर
तपाईँको विशेष फिल्ड यानि कि एकदम रुचिको विषय भनेको साङ्गीतिक क्षेत्रमा पनि पाटो हुन्छ नि, एउटा लोक, एउटा पप, एउटा योभन्दा पनि कता हो तपाईँको?
हजुर। म त्यस्तो ठ्याक्कै अहिलेसम्म छैन होइन। पहिल्यैदेखि अब देउडादेखि लिएर तपाईँको एकदम अब आधुनिक पप रक गीतहरू सबै सुन्थेँ, सबै गाइ पनि राख्थेँ। अब एकदमै ठ्याक्कै मनपर्ने भनेको त अब हाम्रो आधुनिक पनि अब सबैको एउटा एउटा आर्टिस्टहरू हुनुहुन्छ कि अब आधुनिकको पनि कोही एकदमै मनपर्छ होइन, दोहोरीको पनि कोही एकदमै मनपर्छ, त्यस्तो ठ्याक्कै चाहिँ छैन मेरो एउटै।
ठ्याक्कै छैन। अब मैले यहाँनिर एउटा मात्रै गीत सुनेको छु, नेपाल आइडलको मान्छे भनेर म यहाँनिर परिचय दिएको दिएछु होइन, कुरा गरेको गरेको छु, तर गफ मात्रै गरिरहेको छु।
हजुर हजुर
अब एउटा गीत पनि सुन्ने हो कि फेरि? अब सुदूरपश्चिमको भाका पनि तपाईँलाई चाहिँ रेडी पारेर राख्नु भएको थियो, यहाँ पनि तपाईँ गुनगुनाउनुहुन्छ, यहीँबाट सुरु गरौँ न बरु।
हजुर। सुदूरपश्चिम देउडा गीतबाट हुन्छ।
हजुर है,
हस्। सुहा क्याइ रिसाउँछे खाली लगाइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला, मेरो मन त तेरो भइग्यो, मेरो मन त तेरो भइग्यो, तुई आफै सम्हाल, राखी मुलाई दिलमा बन्द गरे, हात तेरा चाबी ताला, सुवा क्याइ रिसाउँछे खाली लगाइदिउँलो स्वयम्वर माला, हातभरिलाई टाली सुनै सुनका बाला। यो गीत चाहिँ तयारी गरेको थिएँ मैले।
तपाईँले तयार गर्नुभएको थियो तर त्यहाँनिर चाहिँ भएन।
हजुर
जस्तो कमल, मैले यहाँनिर तपाईँलाई किन पनि भनिरहेको छु भने हामी कुनै एउटा चिजमा फेल छौँ, कुनै क्षणिक समयमा फेल छौँ, तर हामी त्यसमा जीवन्त फेल त छैनौँ नि।
हजुर हजुर हजुर
तपाईँ अहिलेको लागि त्यो स्टेजका लागि फेल हुनुभयो होइन, तर यहाँसम्म पुग्नु तपाईँको त्यहाँनिर पास पनि हो, तपाईँ सफल पनि हो।
हजुर हजुर।
र हामीले यसरी बुझ्छौँ, तर तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ कि म योभन्दा अगाडि बढ्न नसक्नुको कारण र अब चाहिँ म यस्ता खालका प्रतिस्पर्धा या यस्ता खालका प्रोग्रामहरूमा सहभागिता जनाउने आँट गर्दिनँ या यो ढङ्गले चाहिँ अब गर्छु भन्ने कुराहरूमा?
अब त्यो सिचुएसनमा चाहिँ के हो, अहिले चाहिँ ठ्याक्कै अब कुनै कम्पिटिसनमा जान्छु भनेर मैले त्यस्तो माइन्ड मेकअप गरेको त छैन होइन।
हजुर।
अब सायद हुनसक्छ भोलि पर्सि कुनै कम्पिटिसनमा जान पनि सक्छु, कम्पिटिसनको हिस्सा हुन पनि सकिन्छ होइन। तर अब त्यो जाँदै जान्न भन्ने त्यस्तो त छैन होइन। अब यात्रा टुङ्गिँदाखेरि अब मेरो यात्रा यहीँसम्म भयो, अब म म्युजिकमा केही गर्नु हुँदैन त्यस्तो पनि छैन। अब फर्स्टचोटि मेरो ट्राई थियो होइन।
हजुर।
मान्छेले तपाईँको सिजन 1, सिजन 2, सिजन 3, 3 सिजनमै ट्राई गरेर कतिपय मान्छेहरू तपाईँको एउटा क्यामरामा पनि फेस हुनु पाएको छैन, कतिपय ब्यान्डसम्म पुग्न पाएको छैन। एउटा ब्यान्डसँग प्रोग्राम तपाईँको टप 30देखि हुन्छ होइन, त्यहाँसम्म पुग्न नपाएर पनि मान्छेले चित्त बुझाइरहेछ, म्युजिकमा लागिरहेछ होइन। मेरो हजुर धेरै हुनुहुन्छ त्यस्तो व्यक्ति हुनुहुन्छ।
उहाँहरूलाई पनि तपाईँले देख्नु भएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि?
अब आफ्नो चाहिँ मेरो चाहिँ अब त्यस्तो भएन, पहिलोचोटि ट्राई गरेको थिएँ, जे होस् टप 11 सम्म पुग्यो। अब जजहरूको आधारले त अब टप 12 नै अब सबै नेपाल आइडलको दावेदार नै हो होइन। उहाँले भनेअनुसार स्वरको लागि त तपाईँको भोटले तलमाथि भन्ने कुरा त भइहाल्छ, कहिले कसैको पल्ला भारी हुन्छ, कहिले कसैको कम हुन्छ, अब त्यस्तो भइहाल्छ होइन।
हजुर।
जे होस् अब राम्रो राम्रो इम्प्रुभमेन्ट चाहिँ मेरो जजहरूको कमेन्ट अनुसार चाहिँ अडिसनदेखि कुनै पनि एपिसोडमा मेरो सबै एपिसोडमा माथि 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 पहिला एपिसोडभन्दा इम्प्रुभ इम्प्रुभ हुँदै गएको थियो क्या लास्टसम्म। पहिला एपिसोडभन्दा खस्केको कुनैमा पनि थिएन होइन, सबैमा इम्प्रुभ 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 हुँदै गएको थियो।
हजुर,
अब राम्रै हुँदै थियो। अब बिस्तारै जिन्दगीमा पनि यस्तै गरेर इम्प्रुभ इम्प्रुभ गर्नु पर्ला भन्ने सोच छ।
पक्कै पनि यो चाहिँ हामी पनि चाहन्छौँ कि कमलको अब चाहिँ पछाडि आउने होइन, अब अझै अगाडि बढ्नुपर्छ, ताकि भोलिको दिनमा जहाँ तपाईँ दिँदै हुनुहुन्थ्यो आफ्नो प्रस्तुति त्यो ठाउँमा अरूले दिँदाखेरि तपाईँ पनि ड्याङ्ग तपाईँको यो चिज चाहिँ राम्रो छ है भन्ने एउटा त्यो पोस्ट तपाईँको पनि मिलोस्, हामी यही शुभकामना दिन्छौँ।
हजुर
र अर्को कुरा, जस्तो अब त्यहाँनिर जजहरूले पनि कहिलेकाहीँ चाहिँ बाइस गर्ने कुराहरू भन्ने हुन्छ नि होइन, अब नेपाल-आइडलमा चाहिँ यो कतिको हुन्छ कि एकापट्टि चाहिँ जजहरू एउटा मान्छे चाहिँ एउटा प्रतिस्पर्धीलाई चाहिँ असाध्यै सपोर्ट गर्ने, अर्कोलाई चाहिँ एकदम डोमिनेट गर्ने या सपोर्ट नगर्ने, यो तपाईँले चाहिँ भेटाउनु भएको छ कि छैन?
मैले चाहिँ त्यस्तो भेटाएन होइन, एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई होइन। अब अरू साथीहरूलाई पनि राम्रै भन्नुहुन्थ्यो, सबैलाई सपोर्ट गर्नुहुन्थ्यो मजाले होइन। अब ठ्याक्कै मैले चाहिँ भेटिनँ अब त्यस्तो चाहिँ। अब हजुर सम्मान त सबैमा, हजुर हुन्छ, सम्मान हुन्छ मजाले।
भनेपछि समानता सबैमा छ, सबैको त्यहाँनिर कला गलाको सम्मान गरिन्छ। तपाईँलाई यहाँसम्म पुग्दाखेरि अब अलिकति यो फ्यामिली ब्याकग्राउन्डको कुरा गरौँ। तपाईँ जब उत्कृष्ट 11 सम्म पुग्नुभयो, त्यो पुगिरहँदाखेरि घर परिवारबाट कस्ता खालका कुराहरू आउँथे?
अब उत्कृष्ट 11मा पुग्दाखेरि चाहिँ घर परिवारबाट त्यही हो, अब हामी यहाँ सपोर्ट गर्न लागिरहेछौँ, आफ्नो बेस्ट दिनु भन्नुहुन्थ्यो होइन। अब दाईहरूले पनि जति यस्तो गर्दाखेरि पनि ए स्टेजमा यस्तो गरेर आएको छ तैँले, यस्तो गरेर आएको छ, यस्तो नगर्नु, मजाले फोकस गरेर गाउनु, यताको चिन्ता नलिनु, हामी गरिहाल्छौँ, त चाहिँ एकदम आफ्नो पर्फर्मेन्समा ध्यान दिनु भनेर भन्नुहुन्थ्यो सबैजनाले।
जे होस्, तपाईँको स्टेजको गतिविधिहरू पनि यहाँबाट अनलाइन थियो होइन, तिमी यस्तो गरिरहेछौ, यो चाहिँ नगर्नु, अरू कुरा सब ठिक छ भन्ने कुरा।
हजुर मजाले, हजुर हजुर।
त्यो स्टेजको के चाहिँ गल्ती हुँदो रहेछ तपाईँको यहाँबाट साथीहरूले सम्झाउने कुरा चाहिँ?
साथीभाइहरू त त्यही हो, जति गरे पनि केही न केही गल्ती निकालिहाल्ने क्या।
हजुर।
अब आफूलाई भन्दाखेरि अब एउटा फुलपाती भागेर गीत गाउँदाखेरि चाहिँ म अलि क्यामेरातिर भन्दा पनि अलिक साइड साइडतिर हाम्रो रचना रिमाल भन्ने बहिनी थियो, उसँग चाहिँ मैले गीत गाइरहेको थिएँ, उतातिर बढी फोकस भएछु क्या।
हजुर।
उनलाई पनि मैले भनिरहेको थिएँ यतातिर नहेर बढी एकदम डराउने क्या त्यो बहिनी चाहिँ, अब चाहिँ यताउतातिर नहेर मजाले मलाई हेरेर गीत गाउँ भनिरहेको थिएँ। त्यो बेला चाहिँ भन्नुभएको थियो दाईहरूले होइन, बुवाहरूले त्यस्तो केही पनि भन्नु भएन, दाईहरूले चाहिँ भन्नुभएको थियो अलिकति क्यामेरातिर हेर्ने गर भन्नुभएको थियो। अनि अर्कोमा चाहिँ मैले मजाले क्यामेरामा हेरेर गाएँ, पछि ठिकै छ इम्प्रुभ भएको छ भन्नुभएको थियो।
साथीहरूले जतिसुकै राम्रो गऱ्यो भने पनि त्यहाँनिर चाहिँ भन्छ नि हामीहरूको भाषामा बिल्ला बनाउने काम चाहिँ गरिन्छ होइन?
हजुर हजुर। त्यो अब अरू प्रतिस्पर्धीको तुलनामा अब आफ्नो साथी राम्रो होस् भन्ने त चाहन्छ जसले पनि साथीभाइहरूले होइन।
पक्कै पनि, पक्कै पनि।
त्यसैले अब ए यस्तो गर, अरूले हेर्दै यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ अब साथीहरू एकदम गर भन्नुहुन्थ्यो त्यो।
जस्तो त्यहाँनिर एउटा त्यो माहौल हुन्थ्यो नि, त्यहाँनिर तपाईँहरू सबैजना कम्पिटिसनमा हो होइन, किनभने एकपछि अर्को जतिसुकै साथीत्व भावना भए पनि, जतिसुकै आत्मीय भए पनि त्यहाँनिर तपाईँहरू चाहिँ एउटा खालको बौद्धिक लडाइँ चाहिँ गर्दै हुनुहुन्थ्यो, गलाको लडाइँ गर्दै हुनुहुन्थ्यो, कलाको लडाइँ गर्दै हुनुहुन्थ्यो। त्यो गरिरहँदाखेरि जब त्यो एउटा सुट गर्दाखेरिको त एउटा त्यो माहौल हुने भयो, त्योभन्दा बाहिर माहौल जुन अरू टाइममा तपाईँहरूको साथी सर्कल हुन्थ्यो नि, त्यति बेला चाहिँ कस्तो हुन्थ्यो कि त्यति बेला पनि अब सबै साथीहरू मिलिजुली बस्ने या कुराहरू सेयर गर्ने?
हजुर मिलिजुली नै बस्ने, त्यस्तो हुन्थेन, मिलिजुली नै बसिन्थ्यो, एकअर्कालाई सिकाइन्थ्यो होइन। कम्पिटिसन त आफ्नो ठाउँमा छँदैछ, जो पनि अब मै आइडल बन्छु भन्ने सोचले आएको हो होइन।
हजुर हजुर।
तर पनि अब बिहेभियरहरू त्यस्तो हुन्थेन, सबैजना साथी हो यस्तरी अगाडि जाऊ यस्तरी अगाडि जाऊ भन्नुहुन्थ्यो। अब जतिसुकै त्यहाँ दुश्मनी लिए पनि अब जित्ने एकैजनाले हो क्यारे होइन। अब जति अगाडि गएर बढे पनि त्यसैले अब जसले जिते पनि ठिकै छ, बरु सकेसम्म भावना कस्तो हुन्थ्यो त धेरै सिकेर जानुपर्छ हामीले, जित्ने त एकजनाले नै हो, तर आइडलभित्र चाहिँ आफू प्रवेश गर्दाखेरि निस्किँदाखेरिको त्यो अवधिभरिमा केही न केही राम्रो कुरा सिकेर जानुपर्छ। अब मैले उहाँहरूले नजानेको कुराहरू केही सिकाएँ होला, उहाँहरूले मलाई सिकाउनु भयो होइन।
तपाईँले पनि धेरै कुराहरू सिक्नुभयो होला, तर तिनवटा कुरा भन्दाखेरि 1 2 3 गरेर भन्दाखेरि कमल, तपाईँले चाहिँ के के कुरा सिक्नुभयो कि जुन तपाईँलाई जीवन उपयोगी हुनेछ त्यो?
जीवन उपयोगी भन्नाले अब सबभन्दा ठुलो कुरा त अब आफ्नो बिहेभियर हो क्या, सबभन्दा ठुलो कुरा बोली, आफ्नो बोली हो होइन। अब राम्रो बिहेभियर, अब सिनियर सिनियर उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले यसरी बोल्नुपर्छ, यसरी पोलाइट हुनुपर्छ, त्यो कुराहरू सिकाउनुहुन्थ्यो। दोस्रोमा चाहिँ ठ्याक्क टाइमिङ, ठ्याक्क टाइमको चाहिँ एकदम पङ्क्चुअल हुनुपर्छ।
हजुर।
आइडलभित्र तपाईँले 8 बजे भने चाहिँ 8 बजेर 1 मिनटलाई पनि मान्यता दिँदैन उहाँ, 8 बजे भने ठ्याक्कै 8 बजे, त्यो टाइमको कुरा सिकियो। अब म्युजिक त अब तेस्रोमा त म्युजिकै हो होइन। अब सबभन्दा ठुलो कुरा त अब म्युजिक, क्यामेराहरूदेखि लिएर स्टेज पर्फर्मेन्सदेखि लिएर आफ्नो स्वर रियाजदेखि लिएर सबै कुराहरू सिकाउनु भयो। त्यही तिनवटा कुरा भन्दाखेरि।
तपाईँलाई चाहिँ एउटा हुन्छ नि, अब अहिले पनि हामी इन्टरभ्यू लिइरहेछौँ होइन, कुराकानी गरिरहेछौँ, अहिले गीत गाउँदाखेरि राम्रो हुन्छ बिहानको समयमा या बेलुकीको समयमा या दिउँसोको समयमा?
हजुर।
गीत गाउने मान्छेहरूलाई चाहिँ कुन समय सबैभन्दा बढी उपयुक्त हुन्छ
अब गीत गाउने बेलामा बिहान त अब तपाईँको त्यही अब रियाज गर्दाखेरि भन्नुभयो कि गीत गाउँदाखेरि?
गीत गाउँदाखेरि?
गीत गाउँदाखेरि त बिहान सकेसम्म कमै गीत गाएको राम्रो होइन। बिहान तपाईँको एकदम लो स्केलको प्र्याक्टिस गर्नुपर्छ।
हजुर।
बिहान चाहिँ लो स्केलको, साँझ चाहिँ हाई स्केलको प्र्याक्टिस गर्नुपर्छ। अब गीत गाउँदाखेरि बिहान चाहिँ अलि उपयुक्त हुन्न कि जस्तो लाग्छ मलाई होइन। स्वर एकदम ब्यालेन्समा हुँदैन। सकेसम्म तपाईँको आधा घन्टा एक घन्टा जति मजाले रियाज गरेर त्यसपछि गाउँदा केही पनि फरक पर्दैन।
तपाईँ अहिले रियाज गरिरहनु भएको छ?
हजुर, गरिरहेको छु।
अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदा एउटा गीत सुनौँ कमल तपाईँको आवाजबाट, किनभने दुईटा सुनिसक्यौँ हामीले, एउटा सुनौँ त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर। अब गीत भन्नाले आइडलमै गाएको गीत।
हजुर हुन्छ पक्कै।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएकोला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
एउटा ठुलो माहौल, त्यो माहौलमा कमलले गीत गाइरहँदाखेरि त्यो जति आनन्द त केही आउँदैन होला तपाईँलाई, होइन?
हजुर, एकदम आनन्द लाग्यो त्यति बेला चाहिँ। गाउँदाखेरि त डर लागिरहेको थियो, जब गाइसकेपछि जब सबैजना उठ्नुभयो, एकदम हौसला दिनुभयो, त्यसपछि आनन्द भयो क्या।
अझै गाउन पाए हुन्थ्यो होइन यो क्राउडलाई चाहिँ।
हजुर, त्यो चाहिँ फिल हुन्छ।
पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँ चाहिँ तपाईँलाई सुनेर बस्नुभएको, हेरेर बस्नुभएको हाम्रो श्रोता र दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब सबैजनालाई एकदम सुदूरपश्चिमको सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको सपोर्टले गर्दा नै म यहाँसम्म पुगेको होइन। सबैले एकदमै मजाले खटेर एकदमै सपोर्ट गर्नुभएको होइन। अब कारणवश म अब टप 10 टप 9 त्यतिसम्म पुग्न पाएन होइन।
हजुर।
त्यसको मतलब उहाँहरूले सपोर्ट गर्नुभएको होइन भन्न मिल्दैन, एकदमै सपोर्ट गर्नुभएको हो होइन। अब यस्तै साथ सहयोगहरू मेरो आगामी साङ्गीतिक यात्रामा पनि उहाँहरूको साथ सहयोग एकदम भरपुर मात्रामा चाहिन्छ।
तपाईँको यात्रा रुक्ने छैन र सहयोग गर्ने साथीहरूको यात्रा पनि नरुकोस्।
हजुर हजुर, यही आग्रह गर्न चाहन्छु, यस्तै गरी साथ सहयोगहरू मलाई गर्दै जानुहोला सबैजनाले होइन। हजुरहरूको साथ बिना म केही पनि होइन क्या।
हो।
अब जस्तो पहिला थिएँ एउटा स्कुलमा गीत गाउने त्यस्तै हो क्या। हजुरहरूको साथले नै अब आज म एउटा होटेल रेस्टुरेन्टमा गाउने मान्छे होइन। अब यहाँ आज देश विदेशतिर छरिएका नेपालीहरूको माझ मेरो आवाज पुऱ्याइदिनु भयो।
हजुर।
अब यो मार्फत म यो स्टुडियो यही मार्फत नै सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यस्तै गरी मलाई साथ सहयोग गर्दै जानुहोला। हजुरहरूलाई कहिले पनि निराश गर्ने छैन। आफ्नो साङ्गीतिक जीवनबाट चाहिँ कहिले पनि टाढा हुने छैन, म यही भन्न चाहन्छु।
हस्, thank you so much Kamal. तपाईँको आगामी यात्रा अझै सुखद रहोस् र एउटा रिजल्ट हामीले त्यहाँनिर देख्न पाऊँ।
धन्यवाद। हजुर हुन्छ।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।